येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू पनि आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज FM 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानलमा the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ, जब उहाँको कथा हाम्रो कथा बन्छ हामी अरूलाई भन्छौँ, भाग 6। हामी जब उहाँको कथा हाम्रो कथा बन्छ हामी अरूलाई भन्छौँ। यस श्रृङ्खलाको विषयवस्तु 2 को बुँदा 3 को छलफल समाप्त गर्दैछौँ। हामी यस सन्देशको विषयवस्तु 3 मा पनि प्रवेश गर्दैछौँ। बुँदा 3, हामीलाई हाम्रो मार्गदर्शक हुन र हामीलाई सशक्त बनाउन हामीमा पवित्र आत्मा चाहिन्छ। हामीलाई परमेश्वरको त्रिएक वा पवित्र आत्माको गहन अध्ययनको लागि यो उद्देश्य राखिएको छैन। हामीले यहाँ के भन्न चाहेका थियौँ भन्ने परमेश्वरको पवित्र वचनले हामीलाई आश्वासन दिन्छ कि हामी कहिल्यै एक्लो हुँदैनौँ। उहाँ सधैँ हामीसँग हुनुहुन्छ। हामीलाई येशू ख्रीष्टको बारेमा अरूलाई बताउन मद्दत गर्नुहुन्छ र उहाँले परिस्थितिले भरिएको विजयी जीवन बिताउन मद्दत गर्नुहुन्छ। पवित्र आत्माको कुरा सुन्न सिक्न महत्त्वपूर्ण छ। येशूले प्रतिज्ञा गर्नुभयो कि पवित्र आत्माले हामीलाई सबै कुराको बारेमा सिकाउनुहुनेछ र येशूले आफ्नो वचनमा भन्नुभएको कुरा सम्झन मद्दत गर्नुहुनेछ। यूहन्ना 14:26 यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। पवित्र आत्माले हामीलाई धर्मशास्त्रमा भएका सत्यहरू प्रकट गर्नुहुनेछ। उहाँले हाम्रो लागि येशू ख्रीष्ट प्रकट गर्नुहुन्छ र हामीलाई परमेश्वरको दृष्टिकोणबाट आध्यात्मिक कुराहरू हेर्न सक्षम बनाउनुहुन्छ। जब हामीले मुक्तिको वरदान प्राप्त गर्यौं, हामीसँग येशू ख्रीष्टमा विश्वास गर्ने विश्वास थियो। हाम्रो मुक्ति परमेश्वरबाटको वरदान थियो। एफिसी 2:8 र 9 मा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। पवित्र आत्माका वरदानहरू विश्वासद्वारा नै प्राप्त हुन्छन्। वास्तवमा पवित्र आत्माका वरदानहरूको लागि ग्रीक शब्द करिस्माटा हो, जुन स्वतन्त्र र अनुग्रहपूर्वक दिइएका वरदानहरू हो। पवित्र आत्मा त्यो सहायक हुनुहुन्छ जुन तपाईले आफ्नो जीवन बिताउनुहुँदा तपाईको साथमा आउनुहुन्छ। विषयवस्तु 3, परमेश्वरको वचनले हामीलाई आश्वासन दिँदछ कि उहाँको गवाही सत्य छ र हाम्रो कथाले महत्त्व राख्छ। येशू भन्नुहुन्छ, मलाई पठाउनुहुने पिताले मेरो बारेमा साक्षी दिनुहुन्छ। हामी बोल्छौँ किनभने हामी उहाँमा विश्वास गर्छौँ। हामी मार्फत काम गर्ने परमेश्वरको अनुग्रह धेरैभन्दा धेरै मानिसहरूसम्म पुग्दछ। बुँदा 1, उहाँको गवाही सत्य छ। बुँदा 2, हाम्रो गवाही उहाँमा छ र उहाँको गवाही हामीमा छ। अब हामी यस बुँदाहरूमध्ये पहिलो बुँदाको बारेमा छलफल गर्नेछौँ, जुन रहेको छ उहाँको गवाही सत्य छ। येशू फेरि एकपटक मन्दिरमा फरिसीहरूसँग बहस गर्दै हुनुहुन्थ्यो। तिनीहरूले उहाँलाई झुटो साक्षी वा गवाही दिएको आरोप लगाइरहेका थिए, तर उहाँले आफ्नो आत्मा साक्षीको बचाउ गर्नुभयो। यूहन्ना 8:17 र 18 मा यसरी लेखिएको छ, तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनुहुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। येशूलाई मानिसहरूको गवाही आवश्यक थिएन। पिताले उहाँलाई पूरा गर्न दिनुभएका उहाँका कामहरूले उहाँको साक्षी दिए। एकपटक जब येशू यरूशलेममा प्रवेश गर्नुभयो, उहाँ बेथेस्डाको पोखरीको छेउमा जानुभयो। उहाँले 38 वर्षदेखि त्यहाँ रहेको एक लङ्गडो मानिसलाई देख्नुभयो। त्यसपछि उहाँले त्यस मानिसलाई निको पार्नुभयो र उसलाई आफ्नो ओछ्यान उठाएर हिँड भन्नुभयो। धेरै मानिसहरूले यो देखे, तर यहुदी अगुवाहरू क्रोधित भए कि उहाँले विश्राम दिनमा त्यस मानिसलाई निको पार्नुभयो। येशूले तिनीहरूलाई बप्तिस्मा दिने यूहन्नाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो जब उहाँले यो भन्नुभयो। यूहन्ना 5:36 यसरी लेखिएको छ, तर मसँग जो छ त्यो यूहन्नाको भन्दा ठूलो छ, किनकि जुन कामहरू पूरा गर्न पिताले मलाई दिनुभएको छ ती काम म गरिरहेको छु, अनि तिनैले मेरो विषयमा गवाही दिइरहेछन् कि पिताले मलाई पठाउनु भएको हो। जब उहाँले भन्नुभयो कि उहाँलाई पठाउनुहुने परमेश्वर उहाँको पिता हुनुहुन्छ, तिनीहरू क्रोधित भए र उहाँलाई मार्न चाहन्थे। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो कि परमेश्वरको वचन तिनीहरूमा रहेन, किनभने तिनीहरूले उहाँलाई विश्वास गर्दैनन्। उहाँले भन्नुभयो, यूहन्ना 5:39 यसरी लेखिएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। धेरै यहुदीहरूलाई साना केटाकेटीहरूबाट परमेश्वरको वचन सिकाइएको थियो, त्यसैले तिनीहरूले वचन जान्थे, तर तिनीहरूलाई यसको वास्तविक अर्थ थाहा थिएन। तिनीहरूले आफ्नो मनमा वचन जान्थे, तर तिनीहरूले आफ्नो हृदयमा यो जान्दैनथे। कुनै समझ थिएन, यो केवल सतही ज्ञान थियो। तिनीहरूले बाइबलमा लेखिएका शब्दहरू जान्थे, तर तिनीहरूले ती लेख्नलाई जान्दैनथे। एफिसी 4:17 र 18 यसरी लेखिएको छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। त्यसैले हामी यी पदहरूमा देख्छौँ कि परमेश्वरको साक्षी, उहाँको साक्षी सत्य हो। साक्षी भनेको यस्तो व्यक्ति हो जसले कसैलाई वा केही चिजलाई अवलोकन गर्दछ, जसले जान्दछ। परमेश्वरले आफ्नो पुत्रलाई चिन्नुहुन्छ। उहाँले येशूलाई पूरा गर्न दिनुभएको कामहरू पूर्ण रूपमा गर्नुभएको देख्नुभयो। पृथ्वीमा आफ्नो समयको दौरान येशूले मानिसहरूलाई निको पार्ने र चमत्कार गर्ने काम गर्नुहुन्थ्यो, तर उहाँले गर्नुभएको सबैभन्दा महत्त्वपूर्ण काम हाम्रा पापहरूको लागि क्रुसमा मर्नु र हामीलाई अनन्त जीवन दिनु थियो, किनभने उहाँको गवाही सत्य थियो। परमेश्वरले उहाँलाई सधैँभरि बाँच्नको लागि पुनरुत्थान गर्नुभयो। बाइबलमा धेरै धर्मशास्त्रहरू छन् जसले येशूको साक्षी दिँदछ। यसले हामीलाई अर्को बुँदामा पुर्याउँछ। बुँदा 2, हाम्रो गवाही उहाँमा छ र उहाँको गवाही हामीमा छ। जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ र उहाँलाई हाम्रो हृदयमा स्वीकार गर्छौँ, उहाँको पवित्र आत्मा हामी भित्र बस्न आउनुहुन्छ। रोमी 8:11 यसरी लेखिएको छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। साँचो विश्वासीमा पवित्र आत्माको उपस्थितिले विश्वासीको आत्मालाई जीवित बनाउँछ, पुनर्जन्म दिन्छ। हामी यसलाई फेरि जन्मन भन्छौँ। हामी भित्रको मृत आत्मा नयाँ गरी र माथिबाट जन्मन्छ र एक दिन पवित्र आत्माले हाम्रो नश्वर भ्रष्ट शरीरलाई अमर अविनाशी शरीरमा परिवर्तन गर्नुहुनेछ, जस्तै येशू ख्रीष्टको शरीर जब परमेश्वरले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो। पन्जाको उदाहरण यो चित्रण गर्न प्रयोग गरिएको छ। पन्जा आफैले केही गर्न सक्दैन, तर एकपटक पन्जाभित्र हात राखेपछि त्यो पन्जाले धेरै काम गर्न सक्छ। तर वास्तवमा पन्जाले ती कामहरू गर्दैन। यो पन्जाभित्रको हात हो। हामी पन्जा हौँ। हामीमा पवित्र आत्मा हात हुनुहुन्छ। उहाँ ती धेरै कामहरू गर्ने व्यक्ति हुनुहुन्छ र जसरी उहाँ हामी भित्र बस्नुहुन्छ, पवित्र आत्माले हाम्रो हृदयमा उहाँको गवाहीले येशू ख्रीष्टको सत्यता पुष्टि गर्नुहुन्छ। पहिलो यूहन्ना 5:6 यसरी लेखिएको छ, उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। यस खण्डमा यूहन्नाले हामीलाई बताउँछन् कि जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामी आफै भित्र त्यो साक्षी हुन्छौँ जो आत्माबाट जन्मेका छन्, आत्माद्वारा नियन्त्रित र सिकाइएका छन्। तिनीहरूले पनि येशूको बारेमा गवाही दिन सक्छन् र सबैलाई परमेश्वरको प्रेम र जीवन दिने सत्य देखाउन सक्छन्। पहिलो यूहन्ना 5:9 र 10 यसरी लेखिएको छ, यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। येशू ख्रीष्टले मानिसहरूलाई उहाँकहाँ आउन आह्वान गर्नुभयो र उहाँले तिनीहरूलाई विश्राम दिनुहुनेछ। उहाँले भन्नुभयो, मत्ती 11:29 र 30 यसरी लेखिएको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। जब हामी येशूलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, हामी उहाँको जुवा बोक्छौँ। उहाँले हामीलाई के जान्न आवश्यक छ भनेर सिकाउनुहुनेछ र किनभने उहाँ कोमल र नम्र हृदयको हुनुहुन्छ, उहाँले हामीमाथि प्रभुत्व जमाउनुहुने छैन, हामीसँगै काम गर्नुहुनेछ। अहिले नै यो प्रार्थना गर्नुहोस्। हे येशू, म मेरो जीवनमा तपाईँको जुवा स्वीकार गर्छु। मेरो जीवनमा आउनुहोस् र मलाई आफ्नो बारेमा सिकाउनुहोस्। म मेरा पापहरूको पश्चाताप गर्छु र अबदेखि तपाईँलाई पछ्याउन चाहन्छु। मलाई बचाउन र मलाई अनन्त जीवन दिनुभएकोमा धन्यवाद। तपाईँको शान्ति र तपाईँको विश्रामले मलाई भर्नुभएकोमा धन्यवाद। तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउँदछ। हामीलाई सम्पर्क गर्न यहाँहरूले हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com द्वारा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
क्रिसमस आयो भन्दैछ, दिनहरू गन्दैछ, सेल रोटी बन्दैछ, चारैतिर छ खुसीको लहर। म पनि यहाँ सोच्दैछु, गीतहरू रच्दैछु, उपायहरू खोज्दैछु, मुक्तिदातालाई चिनाउने रहर। साथीहरूसँग गिटार बोकेर क्यारलमा घुम्दैछु, खुसीको गीत गाउँदै मेरी क्रिसमस भन्दै, छिमेकीहरूलाई ईश्वरको प्रेमलाई उत्सुकता साथ बाँड्दै। ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नै एउटै पुत्रलाई हाम्रो निम्ति दिइहाल्नुभयो। चिसो चिसो मौसममा सहरदेखि गाउँसम्म सुसन्देश सुनाउन कति रमणीय छ यो प्रहर। घरहरू सज्दैछन्, धुनहरू बज्दैछन्, नानीहरू नाच्दैछन्, झिलिमिली छ सारा गाउँ सहर। साथीहरूसँग गिटार बोकेर क्यारलमा घुम्दैछु, खुसीको गीत गाउँदै मेरी क्रिसमस भन्दै, छिमेकीहरूलाई ईश्वरको प्रेमलाई उत्सुकता साथ बाँड्दै। ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नै एउटै पुत्रलाई हाम्रो निम्ति दिइहाल्नुभयो। साथीहरूसँग गिटार बोकेर क्यारलमा घुम्दैछु, खुसीको गीत गाउँदै मेरी क्रिसमस भन्दै, छिमेकीहरूलाई ईश्वरको प्रेमलाई उत्सुकता साथ बाँड्दै। ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नै एउटै पुत्रलाई हाम्रो निम्ति दिइहाल्नुभयो। क्रिसमस आयो भन्दैछ, दिनहरू गन्दैछ, सेलरोटी बन्दैछ, चारैतिर छ खुसीको लहर।